हेलो साथी, welcome back to my mini vlog। आज मेरो किचनमा बन्दैछ खसीको भुटन। यो चाहिँ स्पेसल मेरो ज्वाइँ साहबको लागि सेलरोटीसँग खसीको भुटन खानु मन लाग्यो भनेर म चाहिँ रातभरि ड्युटी गरेर आएर पनि मेरो ज्वाइँ साहब र बहिनीको लागि स्पेसल सेलरोटी बनाउँदैछु। आज सेलरोटी भने जस्तो त्यति राम्रो चाहिँ भएको छैन, तर पनि म कोसिस गर्दैछु। तर सेलरोटी चाहिँ घरमा बनाएको जस्तो मिठो चाहिँ मलाई चाहिँ अन्ताको लाग्दैन, होइन? हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है? अनि मेरो बाबा पनि आउनु भएको छ नि त, अनि बाबालाई पनि एकदम मनपर्छ सेलरोटी है। त्यही भएर म चाहिँ आज सेलरोटी बनाएर पनि यता बहिनीकोमा पुगिसक्यो। अनि ज्वाइँ साहब चाहिँ यता खसीको भुटन पुरा बोइल गरेर पनि पकाइरहनु भएको छ। मेरो बाबा चाहिँ, मेरो भदै चाहिँ खानु हुँदैन नि त मासु, आलु काट्दैछ, सेलरोटी अनि यो तोरीको साग। अनि को कोलाई मनपर्छ है साथी हो, फ्यामिली ग्यादरिङमा कहिले कहिले यस्तो गर्नुपर्छ। अनि बाबु र भदै यस्तो भुटुनहरू खाँदैन, उनीहरूको लागि चिकन पनि रेडी भइसक्यो। यो चाहिँ रक्ती यता पाक्दैछ, यता मरमसला सबै रेडी भइसक्यो क्या साथी हो। हाम्रो खुसी भनेको नै आफ्नो फ्यामिली हो, होइन? फ्यामिली खुसी भयो भने पनि आफू खुसी। अनि जिन्दगी के पनि छैन के, एक बारको जिन्दगी। यता चाहिँ मजाले पकाउनु पर्छ कि फेरि ज्वाइँ साहबलाई चाहिँ, होइन? अब यो इन्डियन आर्मीहरू होस् या मासुमा पल्किएपछि चाहिँ प्रायःलाई चाहिँ एउटा नसा हुने रहेछ क्या मान्छेलाई सबै चिज, होइन? यो चाहिँ टिमुर र टमाटरको अचार यस्तो बवाल भएको छ, होइन? ज्वाइँलाई चाहिँ फेरि एकदम मनपर्ने के यस्ता भुटुनाहरू, होइन? मासु बिना खानै खानुहुन्न क्या साथी हो। ल साथी हो, यसरी नै खुसी हुनुपर्छ। लाइफ के पनि छैन के, कसरी खुसी हुने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो। अब यताउता दायाँ बायाँले के भन्ला, के सोच्ला भनेर टेन्सन नलिनुहोस् के। खुसी हुनु छ भने नि साथी हो, लाइफमा कसैको आश पनि नगर्नु, कसैको भरमा पनि नपर्नु, कसैको मतलब चासो पनि नलिनुहोस् के। उहाँ चाहिँ मेरो आमा भगवान्। यता चाहिँ सेलरोटी है, यो चाहिँ बहिनी ज्वाइँको लागि ल्याएको मैले। आज धेरै बनाएको थिएन, थोरै मात्रै बनाएको थियो। अनि तातो सेलरोटीसँग भुटुवा अरे, हामी चाहिँ भुटुवा भन्छ। यो चाहिँ गुन्द्रुक अनि आलुको सुप ग्रेभी हो, होइन? बहिनी चाहिँ पुरा खाएर लागेर लट्ठ परिरहेको छ, होइन? अनि यता चाहिँ मेरो मोटु बतै है, सबैको आफ्नो आफ्नो इच्छा हुन्छ। मेरो आमा चाहिँ क्या खुसी छ के, अब बुढो साथमा छ नि त, होइन? बाबा आउनु भएको छ। अनि रक्सी चाहिँ कुन चाहिँ रक्सी खाने आमा तपाईँ भनेर सोधेको, मलाई त सबभन्दा मिठो जुन हुन्छ त्यही दिँदा हुन्छ भनेर सोध्नु भएको छ कि। खाना त हामी रक्सी त्यति खाँदैन फ्यामिलीले, होइन? थोरै थोरै मात्रै चाख्ने हो। यो चाहिँ रक्सी हो, कुन खाने भन्दाखेरि आमा चाहिँ रेड लेबल के भनेको खाने रे, त्यो चाहिँ भित्रपट्टि छ आधा बोतल, होइन? अनि यता भुटुन पनि लगभग पाकिसक्यो भन्दा पनि छ, पाक्दैछ है साथी हो। दसैँ आएको जस्तो भएको छ कि आज चाहिँ शनिबार, होइन? कहिलेकाहीँ शनिबार यसरी फ्यामिलीसँग नि ग्यादरिङ गर्नुपर्छ। पैसाले केहीले पुग्दैन, मरिलानु जिन्दगी केही छैन, होइन? भोलि कतिखेर के हुने हो के थाहा छ र भनेर। अनि के छ, आमा बाउ पनि सँगै भएको बेलामा खानुपर्छ भनेर यसो गर्न लागेको। खानेकुरा सबै रेडी भइसक्यो, मैले थालमा राखिसक्यो। बाबा, आमा, ज्वाइँलाई। मैले चाहिँ अघि पोल्दा पोल्दै खाएको, खानु मन लागेन कि। कस्तो छ बाबा भनेको, सेलरोटी भनेको एकदम मिठो छ अरे, होइन? अनि बाबालाई चाहिँ मैले बनाएको सेलरोटी ढेँडो चाहिँ एकदम मनपर्छ अरे के। अनि बाबा चाहिँ रक्सी खानुहुन्न। मेरो बाबाले रक्सी छोडेको लगभग 4-5 वर्ष भइसक्यो। पहिला चाहिँ धेरै खानुहुन्थ्यो कि, अहिले त दुब्लाएर, हुन त बाबा पहिल्यैदेखि यस्तो एक्सर्साइज गर्नुहुन्छ धेरै, होइन? अहिले चाहिँ रक्सी खानु हुँदैन, एकदम खुसी लाग्छ रक्सी खाने मान्छेले रक्सी छोड्दा। मेरो आमा पनि क्या खुसी हुनुहुन्छ के। अनि अहिले रक्सी खाने पाहुनाहरू पनि त्यति आएको छैन नि त, त्यही भएर हाम्रो फेरि मर्दा पनि जन्मिँदा पनि रक्सी चाहिन्छ क्या हामी गुरुङहरूलाई चाहिँ, होइन? सबैको आफ्नो आफ्नो कल्चर हुन्छ। अनि बाबाले थोरै खाऊ न त बुढी, केही हुँदैन भनेर जिस्काउँदै हुनुहुन्छ कि बाबाले चाहिँ। आफूले खानु मन लाग्यो क्या हो भनेको, म त अब 1 करोड पैसा दिए पनि खाँदैन, मनै मरिसक्यो, कहाँ खान्छु त भन्नुहुन्छ के। अनि ज्वाइँ साहबको चाहिँ एकदम इच्छा थियो अरे क्या, तातो सेलरोटीसँग खसीको भुटुन खाने, होइन? अनि मलाई चाहिँ यस्तो भन्दा मलाई चाहिँ भातै चाहिन्छ क्या साथी हो। अनि खाना भुटुन राखेर म त कुखुराको मासु दाल राखेर डल्ले खोर्सानी क्र्याममा चपाएर म चाहिँ खाना खान लागेको साथी हो। यो चाहिँ छोराले खान नसकेको खाना पनि छ। मेरो आमा पनि बिस्तारै खाँदै हुनुहुन्छ कि, बिचरा दाँत हुँदैन नि त, दाँत किराले खाएर एक त एज पनि गइसक्यो है।
अनि यस्तै हो, यसरी बस्दाखेरि अनि मेरो बाबाको हात चाहिँ सेम मेरो जस्तो छ के, बाबा र मेरो हात चाहिँ होइन। मेरो एउटा हात चाहिँ आमाको जस्तो छ होइन, मेरो राइट ह्यान्ड चाहिँ बाबाको, लेफ्ट ह्यान्ड चाहिँ आमाको जस्तो छ कि हात है, सेम बाबाको। अनि त्यही भएर छोरी बाबा जस्तो हुँ, सेम हेर्नु न बाबाको जस्तो छ कि है। साथी हो, पहिला गाउँमा कति दुःख गऱ्यो नि त होइन। अनि आमालाई कस्तो फिल भइरहेछ, जहिले पनि मिठो खानेकुरा हुँदाखेरि मेरो बुढोले खानु पाएन भन्नुहुन्थ्यो। आज त बुढोसँग बसेर खानु पाउँदा हजुरलाई खुसी भएको छ हो आमा भनेको, अँ अरे के। एउटा बुढाबुढीको माया सम्बन्ध होइन। म चाहिँ निन्द्राले पुरा रातभरिको ड्युटी नि त होइन, निन्द्राले होइन पुरा चुर भइरहेछ नि त होइन। यस्तै हो साथी हो, आज रमाइलो गऱ्यौँ। बाउ आमाको साथ सपोर्ट, बाउ आमा साथ हुनु भनेको हाम्रो लागि भगवान्को साथ आशीर्वाद पाएको जस्तो लाग्छ। त्यही भएर बाउ आमाले जिउँदो हुँदै माया गर्नु होइन। रक्सी चाहिँ यो फोरेको 1 महिना भयो होइन। आमाले कहिले काहीँ यति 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 खानुहुन्छ, तर म चाहिँ खाँदैन है साथी हो, भनेको मात्रै हो, यसो झिस्काएको हो होइन। खाना खान्छ है बाबा आमा भनेको, ल ल खाऊ अनि सुत भन्नुहुन्छ नि। अनि यो सेलरोटी आमाले दुइटा खायो, यो चाहिँ खान सक्दैन, म दिउँसो खान्छ भन्दैछ नि। Thank you for watching. म घर आइसक्यो, यो चाहिँ भोलि म खाने बिहान बिहान सेलरोटी तातो चियासँग। ल साथी।